साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र खोलिएका चमेना गृहको खाना गुणस्तरहीन, बिरामीको स्वास्थ्यमाथि खेलवाड। तनहुको कुलुङमा होमस्टे सञ्चालनमा आएपछि स्थानीयको दैनिकी फेरिँदै विदेशीएका युवा स्वदेशमै व्यवसाय गर्न अग्रसर। र बागलुङका बजारमा सञ्चालित मेडिकलले तोकेको औषधि मूल्यभन्दा 3 गुणा असुल्दै बिरामी मर्कामा। अब पुरा समाचार। सुनसरीको धरानमा अवस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्र खोलिएका क्यान्टिन तथा होटलहरूको खाना गुणस्तरहीन भेटिएको छ। प्रदेश नम्बर 1 र 2 सहित उत्तरी भारतबाट समेत उपचारका लागि धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउने गर्दछन्। दक्षिण एसियाकै उत्कृष्ट अस्पतालको रूपमा खोलिएको प्रतिष्ठान परिसरमा खुलेका क्यान्टिन तथा होटलहरूले म्याद गुज्रिएका खाद्य वस्तु र कुहिन थालेका सागसब्जी प्रयोग गरेर खाना बनाउने गरेको पाइएको छ।
बाहिरको जुन होटलहरू छ, जुन जुन ठुल्ठुलो होटल किरा परेको मासुहरू बेचिरहेको हुन्छ, फ्रिजमा राखेर कति दिनको मासुहरू बेचिरहेको हुन्छ, कहिलेको त के के खाने बासी खानाहरू बेचिरहेको हुन्छ, त्यस्तोहरूलाई त एकदमै कारबाही गर्नुपर्छ।
प्रतिष्ठानभित्र रहेका 3वटा क्यान्टिन र एउटा धर्मशालामा गरेको अनुगमनका क्रममा अधिकांशमा गुणस्तरहीन खानेकुराहरू पाइएको छ। व्यापारीले पटक पटक गरिरहेको गल्तीलाई सुध्रिने चेतावनी दिनु बाहेक केही हुन सकेको छैन।
मेन भनेको हामीले प्लस म्यानेजमेन्ट हुन्छ नि, व्यवस्थापन चाहिँ अलिक मिलेको थिएन होइन। प्लस हामीले यो एक्सपायर प्रोडक्ट त अलिअलि पायौँ होइन, तपाईँको म्याद गुज्रेको सामान खाद्य पदार्थ भनौँ न। प्लस हामीले लेबल नभएको यो बिस्कुटहरू भयो, यो ब्रेडहरू भयो होइन, यो म्याद न यो लेबल बिनाको खाद्य सामग्रीहरू धेरै पायौँ होइन। हामीले उहाँहरूलाई सुझाव पनि दियौँ।
प्रतिष्ठान हाताभित्र खोलिएका क्यान्टिनहरू बिरामीको हितका लागि भन्दा पनि कमाउ धन्दामा लागेको भन्दै स्थानीय आक्रोशित भएका छन्। तनहुको ब्यास नगरपालिका वडा नम्बर 14 कुलुङमा होमस्टे सञ्चालनमा आएदेखि गाउँका स्थानीयको दिनचर्या फेरिएको छ। होमस्टे सञ्चालनमा आएपछि कुलुङका घर आँगन बाटोघाटो व्यवस्थित हुनुका साथै स्थानीयको आचरणमा समेत परिवर्तन आएको हो। मगर समुदायको बाक्लो बसोबास रहेको कुलुङमा होमस्टे मार्फत गाउँमा पर्यटक भित्र्याउन स्थानीय लागि परेका छन्। होमस्टे सुरु हुनुभन्दा अगाडि आफ्नो परिचय दिन नसक्ने स्थानीय हाल निर्धक्क बोल्न सक्ने भएका छन्।
पहिला आफूले परिचय गर्न पनि सक्थेनौँ, बोल्न कति पनि सक्थेनौँ महिला दिदीबहिनीहरू। अहिले होमस्टे सुरु भएपछि सबै आफ्नो परिचय दिन सक्ने, अगाडि गएर बोल्न सक्ने, अनि वातावरण सफा, अनि धेरै परिवर्तन भएको छ पहिलाभन्दा।
गाउँबाट वैदेशिक रोजगारीमा गएका युवाहरू पनि होमस्टे सञ्चालन भएपछि गाउँमै कुखुरा पालन व्यवसाय गरेर आय आर्जनमा लागेका छन्।
चाहिँ कम भइरहेछ होइन। विदेश गएर पनि धेरै दुःख पाएर के गरेर होइन फर्केर आएर गाउँमा चाहिँ लोकल कुखुरा पाल्न थाल्दा, लोकल कुखुरा गर्दा चाहिँ गाउँमा चाहिँ एकदम विकास भइरह, राम्रो भइरह र उनीहरू अनि गाउँ पनि एकदम राम्रो हुन लाग्छ र उनीहरूलाई पनि राम्रो भए र एकदम विकास भएको कारणले चाहिँ होमस्टेलाई पनि सजिलो भए।
होमस्टे सञ्चालनपछि कुलुङ गाउँका स्थानीय व्यवस्थित भएको ब्यास नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष काजीमान श्रेष्ठको अनुभव छ।
अहिले त्यो सबै सुँगुरको खोर चाहिँ यहाँबाट हटेर चाहिँ बारीबारीमा धेरै टाढा चाहिँ राखिएको छ। कुखुरा चाहिँ छाडा किसिमले पालिएको थियो, त्यसलाई पनि एउटा व्यवस्थित किसिमले चाहिँ लोकल कुखुराहरू पालिएको छ। यहाँ तरकारी खेती हुन्थेन, अहिले तरकारी खेतीहरू प्रत्येक घरमा चाहिँ करेसाबारीमा चाहिँ तरकारी उत्पादन भएको छ। सरसफाइमा धेरै अगाडि आएको छ। यहाँको मान्छेहरूको चाहिँ बोलीचालीदेखि लिएर सबै कुरामा चाहिँ आनी बानीमा सबै कुरामा सुधार भएको छ। पहिला र अहिलेमा धेरै परिवर्तन भएको छ।
कुलुङ गाउँमा हाल 84 घरमध्ये 10 घर मगर समुदायले होमस्टे सञ्चालन गर्दै आएका छन्।
सरकारले आजबाट लागू हुने गरी दुधको मूल्यमा प्रति लिटर 6 रुपैयाँले वृद्धि गरेको छ। उपभोक्ताले प्रति लिटर दुधको मूल्य 76 रुपैयाँ तिर्नुपर्ने भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्रति लिटर 6 रुपैयाँ मूल्य बढाउन दुग्ध विकास संस्थानलाई बिहिबार पत्राचार गरिसकेको छ। बढेको दुधको मूल्यबाट 69% सोझै किसानले पाउने र बाँकी 31% अतिरिक्त लागत बापत दुग्ध सहकारी वा दुग्ध उद्योगले पाउनेछ।
4 रुपियाँ 16 पैसा 69% चाहिँ किसानले पाउने, 31% चाहिँ उद्योगले पाउने भनेर जुन ढङ्गले चाहिँ अहिले निर्णय भएको छ, यसले केही राहत भएको छ। तर यसले नै किसानहरू सन्तुष्ट हुने होइन। अब सङ्घीय सरकारले उत्पादनको आधारले चाहिँ जसरी चाहिँ गत वर्षहरूमा चाहिँ उत्पादनको आधारले चाहिँ अनुदानको कार्यक्रमहरू दिएको थियो, त्यो अनुदानको कार्यक्रमहरू दिनु पर्यो। अनि चाहिँ अर्को कुरो चाहिँ औषधि उपचारमा चाहिँ धेरैभन्दा धेरै सुविधा दिनु पर्यो। अनि हे साइलेज निर्माण गर्ने चाहिँ कम लागतमा घाँस उत्पादनका कार्यक्रमहरूलाई लिएर आउनु पर्यो। र
दुधको मूल्यबारे अध्ययन गर्न 29 साउनमा दुग्ध विकास बोर्डका निमित्त कार्यकारी निर्देशक बाबुकाजी पन्तको नेतृत्वमा बनेको कार्यदलले वार्षिक 6-6 महिनामा दुधको मूल्य समायोजन गर्ने गरी प्रतिवेदन बुझाएको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बागलुङ बजारमा सञ्चालित केही औषधि पसलले तोकेको मूल्यभन्दा 3 गुणा बढीमा औषधि बिक्री गरिरहेको फेला परेको छ। बागलुङ नगर अनुगमन समितिले 8 रुपैयाँ पर्ने औषधिलाई 35 रुपैयाँमा बिक्री गरेको पाइएको हो। विगतमा सरकारी निकायद्वारा निगरानी र निरीक्षण प्रभावकारी नहुँदा बागलुङका औषधि व्यापारीले सर्वसाधारणलाई ठग्दै आएको खुलासा भएको छ। भारतीय औषधिको मूल्य नेपालीमा रूपान्तरण गरे पनि त्योभन्दा बढी मूल्यमा औषधि बिक्री गरेको भेटिएको छ। औषधि पसलेहरूले भने तोकेको मूल्यमा नै बिक्री वितरण गर्दै आएको दावी गरेका छन्। 2 दिन लगाएर बागलुङ बजारका 2 दर्जन बढी औषधि पसल अनुगमन गरिएको थियो। अनुगमनमा पसलहरू कानुन विपरीत सञ्चालन हुँदै आएको पाइएको छ। औषधि ऐनको दफा 17ले औषधिको बिक्री वितरण गर्नका लागि फार्मेसी विषय अध्ययन गरेको हुनुपर्ने व्यवस्था गरेको छ। पूर्वी लमजुङको दोर्दी गाउँपालिका पुग्ने सडक स्तर उन्नति नहुँदा सवारी साधनसँगै यात्रुहरूले शास्ति भोग्नु परेको छ। डुम्रे बेसी सहर सडक खण्डको उदिपुरबाट दोर्दी गाउँपालिकाको कार्यालय नौथर सेरासम्म पुग्ने 7 किलोमिटर सडक जीर्ण बनेको हो। 7 किलोमिटर पार गर्न पनि 1 घण्टा बढी समय लाग्ने गरेको स्थानीयको दुखेसो छ। सडक स्तर उन्नतिका लागि गत आर्थिक वर्षमा 2 करोड रुपैयाँ विनियोजन भएको थियो। सडकका कारण यात्रुलाई शास्ति र सवारी साधनमा पनि क्षति पुग्न थालेपछि रकम उपलब्ध गराउन प्रदेश सरकारलाई अनुरोध गरेको गाउँपालिकाले जनाएको छ।
7 किलोमिटरको बाटोलाई चाहिँ हामी 1 घन्टा चाहिँ लाग्ने भएको हुनाले धेरै समस्याहरू झेलिरहेका छौँ र त्यो समस्याको बावजुद पनि हामी प्रदेश सरकारलाई यो समस्या छिटै हल गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
सडकको स्तर उन्नति नहुने तर ठूलो क्षमताका सवारी साधन दैनिक आवाजावत हुने हुँदा सडकको अवस्था दयनीय बनेको हो। केही वर्ष यता जिल्ला अदालत सल्यानमा सम्बन्ध विच्छेदका मुद्दाको चाप बढ्दै गएको छ। गत भदौ 1 गतेदेखि लागू भएको देवानी संहिता अनुसार पुरुषले पनि मुद्दा दर्ता गर्न पाउने भएपछि सम्बन्ध विच्छेद बढेको अदालतले जनाएको छ।
सल्यानमा सम्बन्ध विच्छेदका घटनाले बढी महिलाहरू नै पीडित हुने गरेको देखिएको छ। सामाजिक सञ्जाल, वैदेशिक रोजगारी तथा सचेतनाको विकासका कारण सम्बन्ध विच्छेद गर्नेको संख्यामा वृद्धि आएको अधिवक्ता विष्णु शर्माले बताउनुभयो।
सम्बन्ध विच्छेदका कुराहरू पहिलो कारण चाहिँ सम्बन्ध विच्छेद बढी आउनुको कारण पहिलो कारण चाहिँ बालविवाह, अनि दोस्रो कारण एक आपसमा कुरा नमिल्नु, तेस्रो कारण चाहिँ तपाईँको वैदेशिक रोजगार।
यी तीनवटा कारणले सम्बन्ध विच्छेदको चाहिँ बढेको छ जस्तो लाग्छ।
कम उमेरमा विवाह गर्ने र वैवाहिक जीवनमा आउने कठिन परिस्थितिको सामना गर्न नसकेर विभिन्न अवस्थामा सम्बन्ध विच्छेद बढ्दै गएको छ।
पहिला विदेश जानुभएको थियो, अनि विदेश गएदेखि मलाई माइत छोडेर जानुभएको थियो। अनि विदेश गएदेखि फोन सोन नगर्ने यस्तो यस्तो भएको थियो कि, अनि बिरामी भएको बेला नहेर्ने, अनि त्यस्तो तनाव दिइराख्नु भएको थियो। अनि नेपाल आए पनि फोन नगरेरै कान्छी लिएर भाग्नु भएको के। अनि त्यस लिनै आउनु भएन, माइत छोडेर गएको नआएर नै कान्छी लिएर भाग्नु भएको थियो। अनि त्यसपछि मैले यहाँ आएर मुद्दा दर्ता गरेँ।
ग्रामीण स्तरमा अझै पनि छोरी बुहारीमा विभेद हुने गरेकाले पनि सम्बन्ध विच्छेद बढ्दै गएको अधिवक्ता सीपी ओलीले बताउनुभयो। परिवारमा बुहारीलाई छोरी सरह व्यवहार नहुने भएकाले पनि महिलाहरू घरेलु हिंसामा पर्ने गरेका छन्।
हाम्रो कानुनले अहिलेको कानुनले के भन्छ भने यौन साहसिक सम्बन्ध भनेको अन्तर्निहित, मित्रवत, घनिष्ठ, विश्वसनीय सम्बन्ध हुनुपर्छ भन्छ। यदि यौन साहसिक सम्बन्ध त्यस्तो अवस्थामा छैन भने सम्बन्ध विच्छेदमा परिणत हुन्छ। त्यसको मूल प्रहार मलाई के लाग्छ भने त्यो अहिले धेरै के भन्छ भने सम्बन्ध विच्छेदले सबभन्दा बढी पीडा परेको महिला होइन, सबभन्दा बढी पीडा परेको बालबच्चा हो। सम्बन्ध विच्छेद भएपछि महिलालाई पनि पीडा पर्छ, पुरुषलाई पनि पीडा पर्छ।
अदालतका अनुसार सल्यानमा 5 वर्ष यता 200 बढी सम्बन्ध विच्छेदका मुद्दा परेका छन्। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रुकुम पश्चिमको चौरजहारी नगरपालिकाले चौरजहारी बजार क्षेत्रमा सञ्चालनमा रहेका अटो रिक्सालाई बन्द गर्ने भएको छ। नगरपालिकाले सूचना जारी गरी अटो व्यवसायीलाई दर्ता गर्न आह्वान गर्दा समेत अटेर गरेकाले अटो रिक्सा सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अटो रिक्सा सञ्चालनका लागि नगरपालिकामा दर्ता गर्नुपर्ने भन्दै गत साउनमा नगरपालिकाले सूचना जारी गरेको थियो। तर तोकिएको अवधिमा कुनै पनि अटोरिक्सा दर्ता भएका छैनन्। अटोरिक्सा व्यवसायीका अनुसार नगरपालिकाले महँगो कर लिन खोजेकाले अटोरिक्सा दर्तामा समस्या भएको हो।
बढ्दो माग नै छ, तर नगरपालिकाबाट अब हामीलाई अटो बन्द गर्ने भन्ने अस्ति पुरा अनुरोध आइरहेको थियो। त्यसपछि हामीले बन्द हुँदैन भनेर नगरपालिकाले 10,000 कर मागिरहेछ र हामीले त्यत्रो नतिर्ने भनेर कर तिरेको छैनौँ। अझै खै के हुन्छ।
चौरजहारी नगरपालिकामा हाल विजयेश्वरी जनसेवा यातायात प्रणाली मार्फत 53वटा अटो रिक्सा बजार क्षेत्रमा सञ्चालनमा रहेका छन्। कालीगण्डकी करिडोर चौडा पार्ने काम नसकिँदा 6 महिनादेखि यातायात ठप्प भएको छ। माघमा करिडोर 10 मिटर चौडा पार्न नेपाली सेनालाई जिम्मा दिएपछि बागलुङको तल्लो गलुवादेखि बलेवाको धापाखोलासम्मको सडक अवरुद्ध छ। तोकिएको समय सकिए पनि सेनाले सडक बन्द गरिरहेको छ। यसले दैनिक दर्जनौं सवारी घुमाउरो बाटो हिँड्न बाध्य छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवडा र परराष्ट्र मन्त्री प्रदीप गेवालीले माघमा चौडा पार्ने कामको शिलान्यास गर्नुभएको थियो। सरकारले 20 करोड रुपैयाँ छुट्याएर बागलुङ र गुल्मी खण्ड चौडा पार्न सेनालाई जिम्मा दिएको थियो। जेठ 15 गते हस्तान्तरण गर्ने गरी सेनाले जिम्मा लिएकोमा अहिलेसम्म सडक खुलेको छैन। अझै केही स्थानमा बम पड्काउने काम भएकाले खतरा भएपछि सवारी चल्न नदिएको निर्माण कार्यदलका प्रमुख सेनानी रेशमी राज भट्टराईले जानकारी दिनुभयो। तोकेको समयमा काम नसकी बाटो अवरुद्ध गरिरहँदा सयौं यात्रीले सास्ती बेहोरिरहेका छन्। करिडोर हुँदै गुड्ने सवारी अहिले गलुवा, पाउजा, पानी ट्याङ्की हुँदै घुम्न बाध्य छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले महिला कानुन व्यवसायीहरूले सामाजिक अभियन्ताका रूपमा क्रियाशील हुनुपर्ने बताउनु भएको छ। महिला हक अधिकारलाई प्रत्याभूत गराउन महिला कानुन व्यवसायको महत्त्वपूर्ण योगदान हुनुपर्ने प्रधान न्यायाधीश जबराको भनाइ छ।
सुनसरीको धरानमा जारी नेपाल बार एसोसिएसन महिला समितिको 28औं राष्ट्रिय सम्मेलनमा जबराले महिला अधिकार र समानतालाई सबै क्षेत्रमा कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। आजसम्म चल्ने राष्ट्रिय सम्मेलनले धरान घोषणा पत्र जारी गर्ने भएको छ भने लैङ्गिक अधिकारका विषयमा 8वटा प्रतिवेदनमाथि छलफल गरिनेछ। अन्त्यमा प्रमुख समाचार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र खोलिएका चमेना गृहको खाना गुणस्तरहीन, बिरामीको स्वास्थ्यमाथि खेलवाड। तनहुँको कुलुङमा होमस्टे सञ्चालनमा आएपछि स्थानीयको दैनिकी फेरिँदै विदेशीएका युवा स्वदेशमै व्यवसाय गर्न अग्रसर। र बागलुङका बजारमा सञ्चालित मेडिकलले तोकेको औषधि मूल्यभन्दा 3 गुणा असुल्दै बिरामी मर्कामा। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।